नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा पाँचथरमा भएको सामूहिक हत्या प्रकरणलाई लिएर संघीय संसदमा गम्भीर चिन्ता र सरोकार, गृहमन्त्रीले दिए जवाफ।
अहिलेसम्मको अनुसन्धानमा यो बढी चाहिँ पारिवारिक कलहसित चाहिँ सम्बन्धित छ भन्ने आएको छ।
यस्ता निर्दयी र क्रूर घटनाका कारणबारे त्रिभुवन विश्वविद्यालयको मनोविज्ञान विभागकी पूर्व प्रमुख शान्ता निरौलासँगको कुराकानी साप्ताहिक नेपाल सन्दर्भमा। मिडिया काउन्सिल र मानवाधिकार आयोग सम्बन्धी विधेयक अघि बढ्न नदिने काङ्ग्रेसको चेतावनी।
लोकतन्त्रलाई भय र त्रासको वातावरणमा प्रवेश गराउन जुन किसिमको विधेयक संसदमा प्रवेश गराएको छ, त्यो विधेयकलाई हामी कुनै हालतमा पनि संसदबाट अगाडि बढाउन सक्दैनौँ।
र इन्डोनेसियामा विडोडो पुनः राष्ट्रपति निर्वाचित भएपछि सुरु भएका हिंसात्मक प्रदर्शनका क्रममा 6 जनाको मृत्यु, 200 भन्दा बढी घाइते। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
सञ्जीव गिरीबाट समाचार सुन्नुहोस्। इन्डोनेसियाका राष्ट्रपति जोको विडोडोले आफू पुनः निर्वाचित भएपछि विरोध जनाउँदै आन्दोलन गर्नेहरूलाई सरकारले त्यस्तो क्रियाकलाप नसहने भन्दै चेतावनी दिएका छन्। जकार्तामा प्रहरी र प्रदर्शनकारीहरूबीच भएको झडपका क्रममा 6 जनाले ज्यान गुमाएपछि प्रतिक्रिया दिँदै उनले त्यसो भनेका हुन्। प्रहरीले भने आफूहरूले गोली नचलाएको बताउँदै सहर बाहिरका प्रदर्शनकर्ताहरूले हिंसा चर्काउने काम गरेको प्रतिक्रिया दिएको छ। इन्डोनेसियाको हालको अवस्थाबारे जानकारी दिँदै बीबीसी संवाददाता मेहुलिका सिटेपु भन्छन्,
The government has suspended access to some
गलत सूचना प्रवाह नहोस् भन्ने हेतुका साथ सरकारले केही सामाजिक सञ्जालको प्रयोगमा रोक लगाएको छ। केही व्यवसायहरू बन्द गरिएका छन् भने अन्य केहीले कर्मचारीहरूलाई घरबाटै काम गर्न भनेका छन्। विपक्षी दलका समर्थकहरूले मतगणनामा धाँधली भएको आरोप लगाउँदै प्रदर्शन गरिरहेका छन्। बीबीसी संवाददाता मेहुलिका सिटेपुको भनाई। दोस्रो विश्वयुद्धमा नाजीहरूबाट मारिएका 1000 भन्दा बढी यहुदीहरूको अवशेषलाई पुनर्समाधिस्थ गर्नका लागि पश्चिमी बेलारुसमा एउटा कार्यक्रम भइरहेको छ। केही महिना अघि एउटा आवासीय भवन निर्माणको काम भइरहँदा सामूहिक समाधि स्थल फेला परेको थियो। सन् 1941मा नाजी जर्मन सैनिकहरूले उक्त सहरमा आक्रमण गरेका थिए। त्यस पश्चात उनीहरूले यहुदीहरूलाई एउटा बस्तीमा बस्न बाध्य बनाएका थिए। त्यही बस्तीमा सन् 1942को अक्टोबरमा उनीहरूको नरसंहार गरिएको थियो। फिलिपिन्समा भएको मध्यावधि चुनावमा राष्ट्रपति रोड्रिगो दुतर्तेको गठबन्धनले भारी मतान्तरका साथ जित हात पारेको छ। गठबन्धनले आफ्नो पकड कायम राख्दै सिनेटमा समेत उपस्थिति मजबुत बनाएको छ। यसअघि त्यहाँको सिनेटमा विपक्षीहरूको बलियो उपस्थिति थियो। राष्ट्रपति दुतर्तेले अब मृत्युदण्डको प्रावधान पुनर्स्थापना र आपराधिक जिम्मेवारीको उमेर हद पनि घटाएर 12 वर्षमा झार्न सक्नेछन्। तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। पर्यटकहरूको टोलीका लागि परम्परागत पोसाक लगाएर एउटा कार्यक्रममा प्रस्तुति दिएको भिडियो सामाजिक सञ्जाल फेसबुकमा आफैले पोस्ट गरेपछि एकजना इरानी गायिकालाई अदालतमा हाजिर हुन निर्देशन दिइएको छ। इरानको एउटा समाचार संस्थाका अनुसार इस्फाहान प्रान्तको एउटा गाउँमा आयोजना गरिएको कार्यक्रमका कारण गायिका नागर मोअजाममाथि छानबिन सुरु गरिएको छ। घटनाबारे बीबीसी संवाददाता सेबास्टियन असर भन्छन्,
She'd regularly posted videos of her performances before.
उनले नियमित रूपमा आफ्ना प्रस्तुतिहरूको भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्ने गर्थिन्, तर यसपालि भने त्यसैले उनलाई अप्रत्याशित समस्यामा पारिदियो।
This time,
उनलाई मात्र नभएर पर्यटन विभागका स्थानीय अधिकारीहरूलाई समेत अदालतमा हाजिर हुन भनिएको छ। बीबीसी संवाददाता सेबास्टियन असरको भनाई। एकजना सामाजिक सञ्जाल प्रयोगकर्ताले सरकारले हालसालै मात्र एक महिलामाथि भएको एसिड प्रहारका विषयमा प्रतिक्रिया नजनाए पनि नेगारको हकमा भने निकै छिटो काम कारबाही अघि बढाएको टिप्पणी गरेका छन्। चीनका तीनवटा प्रमुख वायुसेवा कम्पनीले 737 म्याक्स विमान उडाउन नपाएको भन्दै अमेरिकी कम्पनी बोइङसँग क्षतिपूर्ति माग गरेका छन्। चिनिया सञ्चार माध्यमका अनुसार एयर चाइना, चाइना साउदर्न र चाइना इस्टर्नले अमेरिकी उत्पादकसँग क्षतिपूर्तिको दावी गरेका हुन्। 737 म्याक्स विमान इथियोपिया र इन्डोनेसियामा दुर्घटनामा परेपछि चीनले उक्त विमानको उडानमा रोक लगाएको थियो। बोइङले भने विमानमा प्रयोग भएको कम्प्युटर सफ्टवेयर अद्यावधिक गरेको र त्यसबारे विवरण आधिकारिक निकायहरूलाई उपलब्ध गराएर सुरक्षा सम्बन्धी नयाँ प्रमाणपत्र लिने प्रतिक्रिया दिएको छ। र केन्याका प्रसिद्ध लेखक तथा अभियानकर्ता बिन्याभाङ्गा वैनैनाको 48 वर्षको उमेरमा मृत्यु भएको छ। सन् 2002मा उनले Caine Prize for African Writing नाम गरेको सम्मान प्राप्त गरेका थिए। केन्यामा आफू समलिङ्गी भएको स्वीकार गर्ने प्रथम केही प्रख्यात व्यक्तिमध्येका एक वैनैनालाई सन् 2014मा टाइम म्यागजिनको 100 जना प्रभावशाली व्यक्तिको सूचीमा सामेल गरिएको थियो। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई स्वागत छ। पाँचथरमा दुईवटा परिवारका 9 जनाको विभत्स ढंगले गरिएको सामूहिक हत्यालाई लिएर संघीय संसदमा गम्भीर चिन्ता र सरोकार प्रकट भएको छ। घटनाका विभिन्न पक्षबारे राष्ट्रिय सभामा सांसदहरू र गृहमन्त्रीबीच दोहोरो छलफल समेत भयो। सांसदहरूले घटनाबारे विभिन्न प्रश्नहरू उठाएपछि गृहमन्त्री रामबहादुर थापाले त्यसको जवाफ दिएका थिए। अधिकारीहरूका अनुसार दुईवटा घरभित्रै मारिएका 9 जना र घटनाको भोलिपल्ट रुखमा झुन्डिएको अवस्थामा मृत फेला परेका एकजना गरी 10 जनाको शव पोस्टमार्टमको निम्ति धरान पठाइएको छ। घटनाको अनुसन्धानमा प्रहरीका विभिन्न टोली खटाइएको बताउँदै गृहमन्त्री थापाले सुरक्षा स्थिति सामान्य बनाइराख्न र स्थानीय बासिन्दालाई त्यसप्रति आश्वस्त तुल्याउन थप सुरक्षाकर्मी पनि पठाइएको संसदलाई जानकारी गराए। गृहमन्त्री थापाले उक्त घटना पारिवारिक कलहसँग जोडिएको प्रारम्भिक जानकारी आएको बताए।
अहिले अनुसन्धान त यहाँ जारी छ। अहिलेसम्मको अनुसन्धानमा त्यो बढी चाहिँ पारिवारिक कलहसित चाहिँ सम्बन्धित छ भन्ने आएको छ। पछिल्लो समयमा जो आत्महत्या गरेर मरेको कुराहरू आएको छ त्यो पनि परिवारसित नै सम्बन्धित छ, विवाहसित, पारिवारिक सम्बन्धहरूसित यो सम्बन्धित छ। त्यसकारणले त्यो किसिमका कलहहरू पहिला थियो भन्ने कुराहरू यो अहिले हामीले अनुसन्धान गर्दै जाने क्रममा यो कुराहरू आएको छ।
पाँचथर घटनामा मारिनेमा बालबालिका पनि छन्। अहिलेसम्म प्राप्त समाचार अनुसार मुकुन्डो लगाएका एक व्यक्तिले धारिलो हतियार प्रयोग गरेर क्रूर ढंगले ती हत्या गरेका थिए। घटनामा एक बालिका भने बाँच्न सफल भएकी छन्। घाइते भएकी उनको उपचार भइरहेको छ। उनको राम्रो उपचारमा सरकारले ध्यान दिने वचन गृहमन्त्री थापाले दिए।
त्यो परिवारको एकजना बच्ची हो जो करिब चाहिँ 12-13 वर्षको भन्ने आएको छ। उनी चाहिँ यो घटनामा चाहिँ उम्किन चाहिँ उनी सफल भइन्छ। केही उनी घाइते भएकी छिन्, त्यहाँ उनको एउटा हात चाहिँ फ्र्याक्चर भएको छ भन्ने आएको छ। अब उनको उपचार दमकमै भइरहेको छ। हामीले त अपराधी पत्ता लगाउनको लागि पनि एउटा सूत्र अहिले हामीसँग भएको त्यो बच्ची हो चाहिँ हामी त्यो थ्रुबाट पनि अपराधीहरू पत्ता लगाउने प्रक्रियालाई हामीले अगाडि बढाइरहेका छौँ। निश्चय पनि यहाँ जो ध्यान आकर्षित गराउनु भएको छ त्यो बच्चीको अझ राम्रो ठाउँमा उपचार गर्नको निम्ति निश्चय पनि हामी त्यसमा ध्यान दिने नै छौँ।
पाँचथरको हत्या प्रकरणबारे प्रश्न उठाउने मध्येकी थिइन् राष्ट्रिय सभा सदस्य विमला राई पौडेल। उनले विभत्स र क्रूर हत्याको प्रसङ्ग निकाल्दै मानसिक, मनोवैज्ञानिक र मनोसामाजिक समस्याको उपचारको निम्ति देशका अन्य भागमा पनि त्यस प्रकारका अस्पतालको खाँचो औल्याइन्।
जुन पनि हत्या, आतंक, हिंसा, बलात्कार यस्तोहरूमा दोषी हुने मान्छेहरू प्राय जसो डिप्रेसनमा भएका हुन्छन्। हाम्रो नेपालमा मनोसामाजिक परामर्शको पहुँच एकदमै छैन मानिसहरूमा। अहिले बजेटको बेला छ, सबै ठाउँमा सबै स्थानीय तहमा मनोसामाजिक परामर्श केन्द्रहरू स्थापना गर्न ढिला भइसकेको छ। सबै प्रदेशमा मनोसामाजिक केन्द्रका साथसाथै अस्पताल, मेन्टल हस्पिटल बनाउन जरुरी छ।
सांसद पौडेलले हिंसात्मक घटनामा गृह मन्त्रालय स्वाभाविक रूपमा सक्रिय हुने गरेको बताउँदै अन्य तीनवटा मन्त्रालयको सक्रियताको खाँचोमा पनि जोड दिइन्।
तिनै मन्त्रालयहरू मिलेर यो मेन्टल हेल्थ सम्बन्धी काम गर्नु पर्यो। शिक्षाले मेन्टल हेल्थ सम्बन्धी काउन्सिलिङ सम्बन्धी पढाउने व्यवस्था गर्नु पर्यो। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले कुरा सुन्ने, उनीहरूको फ्रस्ट्रेसन सुन्ने कुरा गर्न पर्यो, सम्बन्धित ठाउँमा पुर्याउनु पर्यो। यो कुराहरू चाहिँ अलिकति, अनि स्वास्थ्य मन्त्रालयले काउन्सिलिङको व्यवस्था गर्नु पर्यो। यो तिनटै पाटोलाई मिलाएर समन्वयात्मक रूपमा के गर्न सकिन्छ त्यो बारेमा सोच्न हुन जरुरी छ।
पाँचथरमा भएको जस्तो अकल्पनीय निर्दयी घटना कसरी र किन हुन्छन्, यसबारे त्रिभुवन विश्वविद्यालयको मनोवैज्ञानिक विभागकी पूर्व प्रमुख प्राध्यापक शान्ता निरौलासँगको कुराकानी एकैछिनपछि साप्ताहिक नेपाल सन्दर्भमा प्रस्तुत गर्नेछौँ। प्रतीक्षा गर्नुहोला। अब चर्चा संघीय संसदको तल्लो सदन प्रतिनिधि सभाको, जहाँ प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले अहिले निकै विवादमा परेका दुईवटा विधेयक संसदमा अघि बढ्न नदिने चेतावनी दिएको छ। काङ्ग्रेसले विरोध जनाएको एउटा विधेयक हो मिडिया काउन्सिल सम्बन्धी। उक्त विधेयकको अहिले प्रेस जगत र अन्य विपक्षी दलले चर्को विरोध गरिरहेका छन्। सरकारले भने पत्रकारितालाई मर्यादित र उत्तरदायी बनाउन विधेयक ल्याइएको तर्क गर्दै आएको छ। तर प्रतिनिधि सभाको आजको बैठकमा काङ्ग्रेस संसदीय दलकी सचेतक पुष्पा भूषालले त्यसको प्रतिवाद गर्दै भनिन्,
यसबाट सरकारले राज्य नियन्त्रित प्रेस बनाउन खोजेको छ र सरकारको विरुद्धमा यदि प्रेसले कुनै अभिव्यक्ति दियो भने, कुनै नेपाली जनताले सरकार र यो शासनको विरुद्धमा आवाज उठायो भने त्यो आवाजलाई दबाउनको लागि र मुलुकको लोकतन्त्रलाई भय र त्रासको वातावरणमा प्रवेश गराउन जुन किसिमको विधेयकलाई संसदमा प्रवेश गराएको छ, त्यो विधेयकलाई हामी कुनै हालतमा पनि संसदबाट अगाडि बढाउन सक्दैनौँ। सभामुख महोदय।
मिडिया काउन्सिल सम्बन्धी विधेयकमा प्रेसलाई जरिवाना गर्न सक्ने र त्यस्तो निर्णय गर्ने मिडिया काउन्सिलमा सरकारले पदाधिकारी नियुक्त र बर्खास्त गर्न सक्ने व्यवस्था छ। काङ्ग्रेसले चर्को विरोध जनाएको अर्को विधेयक हो मानवाधिकार आयोग सम्बन्धी। आयोग आफैले पनि असहमति जनाएको उक्त विधेयकबारे भूषालले चेतावनी दिँदै भनिन्,
राष्ट्रिय मानव अधिकारको अधिकार क्षेत्रलाई कुण्ठित हुने गरी जुन किसिमबाट राष्ट्रिय मानव अधिकार आयोगको विधेयक संशोधन गरेर ल्याउँदैछ, हामी त्यसलाई स्वीकार गर्न सक्दैनौँ। प्रमुख प्रतिपक्षी दलले मानव अधिकारको नाममा, लोकतन्त्रको नाममा यसको विरुद्धमा कुनै पनि विधेयक संसदमा प्रवेश हुन्छ भने त्यसको कठोर ढङ्गबाट विरोधमा उत्रिने म समेत जानकारी सभामुख मार्फत नेपाल सरकारलाई म भन्न चाहन्छु।
उक्त विधेयकमा आयोगले मानवाधिकार उल्लङ्घनको मुद्दा चलाउँदा महान्यायाधिवक्ता कार्यालयलाई सिफारिस गर्नुपर्ने र त्यसमा महान्यायाधिवक्ताले प्रमाण अभाव भएको ठानेमा पुनः अनुसन्धान गर्न आयोगमै सिफारिस फिर्ता पठाउन सकिने व्यवस्था गरिएको छ। त्यसो गरेर आफ्नो स्वायत्तता हरण गर्दै अङ्कुश लगाउन खोजिएको आयोगको बुझाइ छ। तर सरकारले मुद्दा चलाउने विधि र प्रक्रिया मिलाइएको भन्दै उक्त प्रावधानको बचाउ गर्दै आएको छ। विधेयकका अन्य कतिपय विषयमा पनि मानवाधिकार आयोगले लिखित विमति जनाइसकेको छ। यी दुई विधेयकसँगै विवादमा परेको राहदानी सम्बन्धी विधेयक थियो, जुन राष्ट्रपतिले आज संसदमा फिर्ता पठाइदिएकी छन्। कुनै नागरिकको राहदानी सरकारले रोक्न सक्ने प्रावधान राखिएको भन्दै विधेयकप्रति विपक्षी दलले असहमति जनाएको थियो। राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा प्रतिनिधि सभाका सभामुखद्वारा प्रमाणित भई प्रमाणीकरणको निम्ति पेश हुन आएको विधेयक पुनर्विचार हुन राष्ट्रपतिले प्रतिनिधि सभामा फिर्ता पठाएको उल्लेख गरिएको छ। वर्तमान सरकार गठनपछि राष्ट्रपतिले प्रमाणीकरण नगरी विधेयक फिर्ता पठाएको यो पहिलो घटना भएको बताइएको छ। अब भने तपाईँ श्रोताकै टिप्पणी र प्रतिक्रिया साथीहरू सृजना श्रेष्ठ र सञ्जीव गिरीबाट।
आज हाम्रो फेसबुक र ट्विटरमा राखिएको प्रश्न थियो, नयाँ बजेटको पूर्व सन्ध्यामा अत्यावश्यक सामग्री र दैनिक उपभोग हुने तरकारीको भाउ बढेको समाचार आएका छन्। अप्ठ्यारो परिस्थितिमा अत्यावश्यक सामानको अत्याधिक मूल्य वृद्धि हुने अवस्थाको अन्त्य कसरी गर्न सकिन्छ?
ट्विटरमा जेबी गाउँलेको सुझाव छ, यस्तो अवस्थामा उपभोक्ताहरू चनाखो हुन त छँदैछ, त्योभन्दा अझै बिचौलियाहरू र दलाल व्यापारीहरूप्रति सरकार कठोर हुन जरुरी छ। यस्ता घटना देखिने बित्तिकै ठाउँको ठाउँ कारबाहीको दायरामा ल्याउन सकियो भने रातारात धनी बन्ने लालच बोकेका बिचौलियालाई तह लगाउन सकिन्छ।
गुल्मेली लक्ष्मणको प्रतिक्रिया छ, सरकारले आन्तरिक तथा बाह्य बजारबाट आउने उपभोग्य सामग्रीको मूल्य निर्धारण गर्ने, मूल्य रेकर्ड प्रभावकारी रूपमा राख्ने, थोक तथा खुद्रा व्यापारी बीचको मुनाफा निश्चित गर्ने, उपभोक्तालाई आम सञ्चारका माध्यमबाट सूचना दिने र स्वयं उपभोक्ता सचेत रहने गर्नुपर्ला।
बिनालको प्रतिक्रिया आक्रोशपूर्ण छ। लेख्छन्, अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने सरकार कानमा तेल हालेर बसेको छ। नीति नियम तर्जुमा गर्नेहरू बिचौलियाको भरण पोषणमा निर्लिप्त छन्। नियमन गर्ने निकाय पनि मूकदर्शक छ। भन्नुहोस्, म एक निमुखा र निरीह नागरिकले के गरौँ? आधा केजी तरकारीले गर्जो टार्थे, अब एक पाउ तरकारीले काम चलाउनु पर्ला।
टेकनारायण पौडेललाई जब जब यस्ता समस्या देखिन्छन् तब बल्ल सरकार थोरै सक्रिय भए जस्तो लागेको रहेछ। सुझावसहित उनको आग्रह छ, सवारी व्यवस्थापन, खाद्य ढुवानी, मूल्य नियन्त्रण, कृत्रिम कालोबजारी, मिसावट, औषधि उपचार, शान्ति सुरक्षा जस्ता विषय र क्षेत्रमा महिनौ अगाडिदेखि निरन्तर तयारीहरू गर्नुपर्ने हुन्छ। समस्या आएपछि मात्र अन्तिम समयमा केवल झारा मात्र टार्ने काम नगर सरकार।
फेसबुकमा कमल बसन्त जोशीले लेखेका छन्, यो सबै भार हामी जस्तो बेरोजगार र पढ्ने विद्यार्थीहरूका लागि हो, किनभने न त यहाँ किसानले नै पैसा पाउँछन्, न त गरी खाने व्यक्तिले सुपथ मूल्यमा सामान नै। समस्या मिडिया मार्फत प्रकाशनमा आउँदा सरकारले ध्यानाकर्षण भए जस्तो गरे पनि समाधानको प्रयास बालुवामा पानी खनाए जस्तै हुन्छ।
राजु ठकुरीको सुझाव छ, मूल्यवृद्धि नियन्त्रणमा सम्बन्धित निकायले उचित ध्यान दिँदै ठाउँ ठाउँमा अनुगमन गर्न जरुरी त छँदैछ, साथसाथै उपभोक्ताहरूले आफू ठगिएको वा दैनिकी उपभोग्य वस्तुको बजार भाउ भन्दा बढी तिर्नु परेको अनुभव गरेको खण्डमा सजिलै सूचना दिन मिल्ने खालको सञ्जाल सरकारले व्यवस्था गरेमा त्यो अझ प्रभावकारी हुने थियो।
अनि सन्तोष चौधरी लेख्छन्, के गर्ने, टमाटरको भाउ 140 प्रति किलो भन्छन्, तर हाम्रोतिर बल्ल बल्ल 30-40 रुपियाँ प्रति किलो बेच्नुपर्छ। किसानलाई कृषिमा अनुदान अनि उत्पादनको उचित मूल्य दिएर किन्ने संयन्त्र बनाउनुपर्छ। अनुगमनको नाममा हुने अनियमितता रोक्नुपर्छ। बिना कुनै कारण मूल्य वृद्धि गर्नेहरूसँगै बिचौलिया भनी चिनिने र नेताको छत्रछायामा रहेर अनियमिततामा सघाउनेहरूलाई कडा कारवाही गर्नुपर्छ, अनि मात्र पटक पटक दोहोरिने मूल्य वृद्धि रोक्न सकिन्छ।
एकाध अन्तर्राष्ट्रिय प्रसङ्ग।
इन्डोनेसियाको निर्वाचनमा राष्ट्रपति जोको विडोडो पुनः निर्वाचित भएपछि सुरु भएका हिंसात्मक प्रदर्शनहरूका क्रममा 6 जनाको मृत्यु भएको छ भने 200 जनाभन्दा बढी घाइते भएका छन्। प्रहरीले भने आफूहरूले गोली नचलाएको बताउँदै केही प्रदर्शनकारीहरूले हिंसा चर्काउने काम गरेको प्रतिक्रिया दिएको छ। बीबीसी विवरणहरूमा आधारित रिपोर्ट सञ्जीव गिरीबाट।
राजधानी जकार्तामा मंगलबारबाट विरोध प्रदर्शन सुरु भएको थियो, जुन बिस्तारै हिंसात्मक हुँदै गयो। प्रदर्शनकारीहरूले गाडीमा आगजनी गरे र प्रहरीलाई लक्षित गरी ससाना विस्फोटक पदार्थ फ्याँके। त्यसपछि प्रहरीले भिडलाई तित्तर-बित्तर पार्न असुर ग्यास प्रहार गरेको थियो। निर्वाचन परिणाम आउँदा विडोडोले आफ्ना चिरकालीन प्रतिस्पर्धी प्राबोवो सुबियान्तोलाई पराजित गरेका थिए। इन्डोनेसियाको निर्वाचन आयोगले मंगलबार विडोडोले 55.5% मत हासिल गर्दै राष्ट्रपति निर्वाचित भएको पुष्टि गरेको थियो। एप्रिल 17 तारिकमा भएको मतदानमा 19 करोड 20 लाख मतदाता मतदान गर्न योग्य थिए। हिंसा चर्किने भय बढेपछि जकार्तामा 30,000 भन्दा बढी सुरक्षाकर्मी परिचालित भएका छन्। विपक्षी नेता प्राबोवोले निर्वाचनको परिणामलाई अस्वीकार गर्दै आफूले न्यायालयको ढोका ढकढक्याउने बताएका छन्, तर उनले आफ्ना समर्थकहरूलाई संयम अपनाउन अनुरोध गरेका छन्। अन्तिम परिणाम आउनुअघि उनले व्यापक धाँधली भएको आरोप लगाउँदै निर्वाचन परिणाम विरुद्ध सडक तताउन सक्ने चेतावनी समेत दिएका थिए। सन् 2014मा विडोडो निर्वाचित भएपछि प्राबोवोले इन्डोनेसियाको संवैधानिक अदालतमा निर्वाचन परिणाम विरुद्ध चुनौती दिएका थिए, तर प्राबोवोले मुद्दा हारे। धार्मिक मुद्दाले महत्त्वपूर्ण भूमिका खेलेको यो निर्वाचन स्वतन्त्र र निष्पक्ष भएको स्वतन्त्र पर्यवेक्षकहरूको भनाइ छ।
अब चर्चा पाकिस्तानको, जहाँको दक्षिणी भागमा पर्ने एउटा सानो सहरमा अहिले एचआईभीको महामारी फैलिएको छ। एड्स रोग लगाउने सो डरलाग्दो भाइरसको प्रकोपमा एक महिनाका शिशुदेखि 15 वर्षसम्मका बालबालिका परेका छन्। उनीहरूमा कसरी फैलियो एचआईभी? जवाफ खोज्ने प्रयास गरिएको बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट केशव कोइरालाबाट।
सिन्ध प्रान्तको रातो धेरोमा एउटा अस्वाभाविक परिस्थितिको लक्षण सर्वप्रथम फेब्रुअरी महिनामा देखा पर्यो। आफ्ना बच्चालाई ज्वरो निको नभएको भन्दै केही अभिभावक चिकित्सकलाई गुहार्न पुगे। केही हप्तामै अरू बालबालिकामा पनि त्यस्तै समस्या देखा पर्यो र छक्क परेर डाक्टर इमरान आरवानीले ती बालबालिकाको रगत जाँच्न पठाए। एचआईभीको संक्रमण भएको पुष्टि भयो, तर त्यो कसरी भयो भन्ने थाहा कसैलाई थिएन। स्थानीय अस्पतालमा कार्यरत ती चिकित्सकका अनुसार अभिभावकमा एचआईभी नभए पनि अप्रिल 24 भित्र 15 बालबालिकामा एचआईभी भएको पुष्टि भयो र यो संख्या एउटा विकराल समस्याको सानो झल्को मात्र थियो। एचआईभी फैलिएको हल्ला चलेपछि रातो देरोको अस्पतालमा सिन्ध प्रदेशको सरकारले गत महिना एउटा स्वास्थ्य शिविर स्थापना गर्यो। त्यहाँ रक्त परीक्षण गराउँदा 75% बालबालिका सहित 607 भन्दा बढी व्यक्तिमा एचआईभी भएको पुष्टि भयो। केही वर्ष यता सो क्षेत्रमा एचआईभी फैलिएको पहिलो पटक भने होइन। सिन्धको लारकानामा सन् 2016मा सो भाइरसको संक्रमण फैलिएको हल्ला चलेपछि हजारौं मानिसको रक्त परीक्षण गरिएको थियो। रातो देरो पनि लारकानामै पर्छ। सिन्ध एड्स नियन्त्रण कार्यक्रमका अनुसार त्यति बेला 15 भन्दा बढी व्यक्तिमा एचआईभी भएको पुष्टि भएको थियो। संक्रमण भएका अधिकांश व्यक्ति पुरुष थिए र तिनको सम्बन्ध स्थानीय यौनकर्मीहरूसँग थियो। त्यस्ता यौनकर्मीमध्ये 32 जनामा एड्सको भाइरस पाइएको थियो। तर के त्यति बेला फैलिएको भाइरसको सम्बन्ध अहिलेको घटनासँग होला त? सिन्ध एड्स नियन्त्रण कार्यक्रममा कार्यरत डाक्टर असद मेमोन अप्रत्यक्ष सम्बन्ध हुन सक्ने बताउँछन्। उनले बीबीसीलाई भने, मलाई लाग्छ उच्च जोखिममा भएको समूहका लिङ्ग परिवर्तन गरिएका तथा महिला यौनकर्मीले भाइरस बोकेका थिए अनि स्थानीय तहमा काम गर्ने अदक्ष स्वास्थ्यकर्मीको असावधानीपूर्ण अभ्यासले संक्रमण अरूमा सर्यो। त्यस्ता स्वास्थ्यकर्मीमा स्वास्थ्य सहायकदेखि चिकित्सकका रूपमा आफूलाई प्रस्तुत गरेर क्लिनिक चलाउने अप्रशिक्षित तथा चिकित्सा शास्त्र अध्ययन गरेका तर अस्पतालमा काम गरेको अनुभव नभएका व्यक्ति पनि छन्।
प्रसङ्ग फेरि नेपालकै। प्रहरीको गोली प्रहारबाट भोजपुरमा एकजना युवा मारिएका छन्, जो नेत्रविक्रम चन्द नेतृत्वको दल सम्बद्ध भएको बताइएको छ। केन्द्रीय प्रहरी समाचार कक्षको आजको बुलेटिनमा मृतक 32 वर्षीय तीर्थराज घिमिरे भएको उल्लेख गरिए पनि उनको दलबारे केही उल्लेख गरिएको छैन। तर बुलेटिनमा प्रहरी जंगलमा गस्ती गर्दै जाने क्रममा लुकी छिपी बसेका अन्दाजी 35 जना हतियारधारी समूहमध्ये घिमिरेले प्रहरीलाई लक्षित गरी फायरिङ गर्न खोजेपछि प्रहरीले जवाफी फायर गर्दा उनको बायाँ खुट्टामा गोली लागि घाइते भएको र उपचारका क्रममा उनको मृत्यु भएको उल्लेख छ। चन्द नेतृत्वको दलका कार्यकर्ता प्रहरीको गोली लागेर मारिएको यो पहिलो घटना हो। मृतकसँगै हतियार पनि बरामद भएको प्रहरीले जनाएको छ। यो संक्षिप्त प्रसङ्गपछि अब प्रस्तुत छ साप्ताहिक नेपाल सन्दर्भ।
नेपाल सन्दर्भबाट सुरेन्द्र फुयालको नमस्कार। मंगलबार बिहानै पूर्वी नेपालको पाँच थरको आर्यबोटे गाउँबाट आएको खबरले धेरै नेपालीलाई झस्क्यायो। दुई परिवारका 9 जनाको सामूहिक हत्या ती परिवारका आफन्तबाटै भएको हुन सक्ने आशंका गरिए पनि प्रहरी अनुसन्धानको निष्कर्ष आउन बाँकी नै छ। हिजो घटनास्थलमा पुगेका एक सरकारी अधिकारीले त्यो घटनालाई अकल्पनीय भन्दै आफू घटनास्थलहरू देखेर अत्यन्त स्तब्ध भएको बीबीसीलाई बताए। नेपाल प्रहरीका अनुसार गत वर्ष नेपालमा करिब 500वटा हत्याका घटना भएका थिए। तीमध्ये झण्डै एक तिहाई भन्दा बढी घटनामा कुनै न कुनै रूपमा आफन्त संलग्न पाइए। नेपाली समाजमा यस्ता क्रूर र निर्दयी प्रकृतिका अपराधका घटना किन भइरहेका छन्? यही प्रश्नमा केन्द्रित रहेर आजको नेपाल सन्दर्भमा हामी त्रिभुवन विश्वविद्यालयको मनोविज्ञान विभागकी पूर्व प्रमुख प्रोफेसर शान्ता निरौलासँग कुराकानी गर्दैछौँ। सबैभन्दा पहिला शान्ताज्यू, पाँच थरको सामूहिक हत्याकाण्डमा कुन मनोविज्ञानले काम गरेको हुन सक्छ?
मलाई के लाग्छ भन्दाखेरि अब नेपालमा त विषम परिस्थितिहरू छन्, यो क्रूर विभत्स जुन कामहरू भइरहेको छ अहिले, त्यसमा आर्थिक कारण पनि हुनसक्छ, पारिवारिक कारण पनि हुनसक्छ, सामाजिक कारण पनि हुनसक्छ, संवेगात्मक कारण पनि हुनसक्छ, इमोसनल इम्ब्यालेन्स भन्छौँ हामी, त्यस्ता विभिन्न कुराहरूले काम गरेको हुनसक्छ। यसमा चाहिँ यसलाई नियन्त्रण कसरी गर्ने भन्ने कुराहरू चाहिँ हामीले धेरै नै व्यवस्थापनका कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। आफ्नो लागि पनि, आफ्नो परिवारको लागि पनि, समाजको लागि पनि, देशको लागि पनि गर्नुपर्ने हुन्छ।
यस्तो घटनालाई उक्स्याउँछ केले? मान्छेको मनस्थितिमा के चाहिँ तत्त्व हुन्छ त्यस्तो, अथवा के चाहिँ शब्दावली छ मनोविज्ञानमा?
आजकल त म के देख्छु भन्दाखेरि जस्तो भनौँ न, अर्काको अधिकार हनन गर्ने जुन गर्छ नि मान्छेहरू, त्यसमा खुब खुसी मान्छन्। अर्को कुरो चाहिँ मान्छेहरू एकदम एग्रेसिभ पनि भएर गइराखेका छन्, एकदमै अर्कालाई चाहिँ अब रिस राग गर्ने, अर्काको चिजबिजमा जबरजस्ती गर्ने, अर्काको मतलब नराख्ने, झुटो बोल्ने, ठग्ने, नचाहिँदो कुराहरू पनि खाने, अनि मान्छेलाई डर पनि कम भइराखेको छ आजकल। त्यस्तै अर्को कुरा चाहिँ के भन्छ, मान्छेले हार्न जानेको छैन कि आजकल। हार्न जान्यो भने चाहिँ उसले आफ्नो समस्या समाधान गर्छ, हारेर पनि कहिलेकाहीँ चाहिँ जितिन्छ। त्यो मनस्थिति मान्छेमा चाहिँ आजकल देखिँदैन।
अब नेपालमा त्यो मात्रै होइन, अरू पनि घटनाहरू घटिरहेका हुन्छन्। अब प्रहरीको भनाइअनुसार हत्याका घटनामा पनि झन्डै एक तिहाई भन्दा बढीमा चाहिँ परिवारका सदस्य नै अथवा आफन्त नै कुनै न कुनै रूपमा संलग्न भएको पाइयो भनिन्छ। परिवारभित्र, आफन्त समूहभित्र नै यसरी तनाव, यसरी उत्कर्षमा जाने कारण के होला?
यो मान्छेलाई समय छैन आजकल। अब परिवारमा पनि बुवामा पनि समय दिँदैनन् बच्चाहरूको लागि, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर सिकाउँदैनन्। अब 100 रुपियाँ माग्दाखेरि 1000 रुपियाँ पाउने वातावरण पनि छ अहिले, किन म तिमीलाई टाइम दिन सक्दैन, बरु तिमी रमाइलो गर भन्ने किसिमले। त्यसले कहाँ कसरी कता पुर्याउँछ बच्चालाई भन्ने कुरा चाहिँ अब हामीले नबुझेका हौँ कि बच्चा बुच्चीले नबुझेका हुन् कि, अथवा उनीहरूले चाहिँ अब अर्कै अब इन्टरनेटको जमाना छ, नेटबाट पनि मिडियाबाट पनि उनीहरूले धेरै कुराहरू त्यस्ता कुराहरूमा चाहिँ बढावा पाइराखेका छन्। आजकल क्रिमिनल कुराहरू नभइकन समाचारै आउँदैन।
हिंसात्मक अथवा आपराधिक क्रियाकलाप।
हजुर, त्यस्ता नभइकन आजकल समाचार पनि आउँदैन। त्यो भएन भने आजको समाचारमा के पनि रहन्छ भन्ने जस्ता खानपानी कुराहरू हुन्छन्। ठुलै मान्छेका पनि कुराहरू, समूहमा बस्ने, समूहमा कुरा गर्ने, सौहार्दता बढाउने, अरूको कुरा सुन्ने, समय निकाल्ने, अरूलाई प्रशंसा गर्ने अथवा धन्यवाद दिने, अथवा तिमीले यस्तो गरेछौ भनेर राम्रो कुराहरू बोल्ने, पोजिटिभ कुराहरू गर्ने अथवा भनौँ न सकारात्मक कुराहरू गर्ने। पहिला पहिला टोल टोलमा खेलिन्थ्यो, बच्चाहरू खेल्थे, ठुला मान्छे खेल्थे, कुरा गर्थे, ती सबै कुराहरू पनि आजकल कम हुँदै गइरहेछ र त्यसले गर्दाखेरि परस्परमा हुने जुन सौहार्दता छ ती कुराहरू चाहिँ अलिक कम कम हुँदै गइरहेको छ। त्यो भएको हुनाले चाहिँ कलहको वातावरण अलिकति निम्ताउने जस्तो आइराखेको छ।
प्रोफेसर शान्ता निरौलाज्यू, यस्ता घटनामा मादक पदार्थ अथवा लागु पदार्थको पनि केही भूमिका हुन्छ?
सायद मेरो जरुर हुन्छ यो। त्यसले गर्दाखेरि जस्तो भनौँ न, अब त्यस्तो चिजहरू खाँदाखेरि, ती नचाहिँदा चिजहरू खाँदाखेरि त्यसले रिसाउने, झट्ट रिसाउने, रिसको पोको भन्छौँ नि हामी, आफ्नो संवेदना बढाउने, इमोसनली आफूलाई कन्ट्रोल नराख्ने, इन्स्टेबल हुने, अनि त्यसै गरी झुटो बोल्ने, एकदमै झुटो बोल्ने, ठग्ने, अर्काको मतलब नराख्ने, अर्काको चिजमा जबरजस्ती गर्ने, त्यसले गर्दा नसा सम्बन्धी प्रब्लम पनि आउन सक्छ कहिलेकाहीँ, र हर्मोनल गडबडी पनि हुनसक्छ।
परिवार, नाता गोता, आफन्त अथवा साथीभाइहरूको जुन वृत्तहरू हुन्छ त्यहाँभित्र चाहिँ सौहार्दपूर्ण वातावरण बन्नुपर्ने, प्रेम बढ्नुपर्ने होइन?
त्यो बन्नुपर्ने आमा बुवाले नै अब भनौँ न, अब बाबुआमाले आफूले मोडलको काम गर्यो अथवा बलि एउटा सेक्रिफाइस गर्यो, एउटा इक्जाम्पल भयो भने चाहिँ नि परिवार राम्रो हुँदै जाने हुन्छ।
अब जस्तो कहिलेकाहीँ के हुन्छ, बुवा आमाले एकदम कडा अनुशासन गर्ने हुन्छन् अथवा अनुशासन नभएको हुन्छ अथवा अनुशासन धेरै थोपारिएका हुन्छन् अथवा अनुशासन नगर्ने हुन्छन्। यी सबै कुराहरूले गर्दाखेरि पनि यस्ता कुराहरू हुन्छन्। त्यसै कारणले बाबुआमाले चाहिँ नि अलिकति अब भनौँ न प्रथम गुरु नै भन्छौँ हामी बाबुआमालाई, त्यसमा बाबुआमाको त्यो ठुलो रोल हुन्छ। यसमा समाजीकरण गर्न सिकाउनु पर्ने हुन्छ र उनीहरूलाई राम्रो व्यवहार पनि सिकाउनु पर्ने हुन्छ। परिवारमा कुनै द्वन्द्वहरू छ भने त्यो बसेर सल्टाउने किसिमको एउटा वातावरण पनि हामीले बनाउँदै लिएर जानुपर्ने हुन्छ।
अब युवा र वयस्कमा चाहिँ यो समस्या बढी देखिएको छ, हिंसातर्फ प्रेरित हुने, हिंसातर्फ उन्मुख हुने, उनीहरूलाई नियन्त्रणमा राख्न, उनीहरूलाई अनुशासित राख्नलाई परिवारले, समाजले के भूमिका खेल्न सक्छ?
हजुर हजुर, समाजको त ठुलै भूमिका हुन्छ। समाजको भूमिका भनेकै एउटा व्यक्ति व्यक्तिको भूमिका हुन्छ। भनौँ न एउटा समाजमा ग्रुपमा खेल्ने, बस्ने र ग्रुपको प्रब्लमहरू सल्भ गर्ने, कम्युनिटी कामहरू गर्ने, सोसल सर्भिसहरू गर्ने, सामाजिक काममा सोसल सर्भिसहरू गर्ने, त्यस्ता किसिमको त्यस्ता कुराहरू चाहिँ नि स्कुलदेखि नै सिकाउनुपर्छ।
समाजसेवा।
नभए त्यो नदेखेको मान्छेले त्यो गर्नलाई अलि उसलाई अप्ठ्यारो पनि हुन्छ र त्यस्तो बानी नै नभएपछि उसले के सोच्न पनि सक्दैन, नसोचेपछि अनि नराम्रो कुराहरूतिर लाग्ने उसको चाहिँ सम्भावना बढी हुन्छ।
तर फेरि समाजमा चाहिँ कुरा काट्ने, खिसी गर्ने र उचाल दिने यस्तो तत्त्वहरू पनि हुन्छन् भन्ने सुनिन्छ फेरि।
अब यस्तो हुन्छ, अब म के गर्छु भन्ने कुरा मेरो अठोटमा भर पर्ने हुन्छ नि त। मैले यसो गर्नुपर्छ भन्ने कुरा त त्यो सिकेपछि उसले जान्दछ। त्यस्ता कुराहरूलाई त हामीले पन्छाउँदै गयो भने मात्रै म चाहिँ यस्तो हुन सक्छु भन्ने। त्यसमा बच्चालाई सानोदेखि नै तिमी यस्तो हुनुपर्छ है, तिमीले यो गर्नुपर्छ है भन्ने एउटा किसिमको उसलाई दृढ भावना हामीले विकास गरिदियौँ भने उसले त्यो प्रति आकर्षित हुँदै जान्छ र त्यो आकर्षणको लागि चाहिँ उसले जस्तो सुकै ठोस भनौँ, जस्तो सुकै अप्ठ्यारा परिस्थितिहरू पनि उसले पार गर्दै लिएर जान सक्ने उसमा हिम्मत आउँछ।
प्रोफेसर शान्ता निरौलाजी, अन्त्यमा कुनै व्यक्तिले जघन्य अपराध गर्न सक्छ भन्ने शङ्का लागेमा त्यस्तो व्यक्तिलाई परिवारले, समाजले, साथीभाइले कसरी ठिक पारिहाल्न सक्छन्?
जघन्य अपराध गर्छ भन्ने त त्यो त आशंका मात्रै भयो। आशंकाको आधारमा त कसैले कसरी गर्न सकिन्छ, तर कोही पनि मान्छे त्यसै त बदमासी हुँदैन होला। त्यो बदमास मान्छे बदमास हुनको लागि त्यसको पछाडि थुप्रा कारणहरू हुन सक्छन्। त्यस्ता कारणहरू यदि हामीले पत्ता लगाउँछौँ र त्यो व्यक्तिमा कुनै सिम्टम हामी देख्छौँ भने त जस्तो कुरा उसले खान्छ अथवा जुन कुरा उसलाई मनपर्छ अथवा जुन कुरा गर्दाखेरि ऊ चाहिँ सौम्य हुन्छ, त्यसको स्वभाव हामीले बुझ्नुपर्ने हुन्छ। पहिला त्यो स्वभाव बुझेर चाहिँ उसलाई सम्झाउँदा पनि हुन्छ अब त्यो कस्तो खालको व्यक्ति हो।
हस्, धेरै धन्यवाद आजको नेपाल सन्दर्भमा सहभागी भइदिनु भएकोमा त्रिभुवन विश्वविद्यालयको मनोविज्ञान विभागकी पूर्व प्रमुख प्रोफेसर शान्ता निरौलाज्यू। आजका लागि नेपाल सन्दर्भ यति नै।
नेपाल सन्दर्भ प्रस्तुत गर्दै थिए साथी सुरेन्द्र फुयाल। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया पठाउनुहोला। अब भने अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा।
इन्डोनेसियाका राष्ट्रपति जोको विडोडोले आफू पुनः निर्वाचित भएपछि विरोध जनाउँदै आन्दोलन गर्नेहरूलाई सरकारले त्यस्तो क्रियाकलाप नसहने भन्दै चेतावनी दिएका छन्। दोस्रो विश्वयुद्धमा नाजीहरूबाट मारिएका 1000 भन्दा बढी यहुदीहरूको अवशेषलाई पुनर्समाधिस्थ गर्नका लागि पश्चिमी बेलारुसमा एउटा कार्यक्रम भइरहेको छ। फिलिपिन्समा भएको मध्यावधि चुनावमा राष्ट्रपति रोड्रिगो दुतेर्तेको गठबन्धनले भारी मतान्तरका साथ जित हात पारेको छ। पर्यटकहरूको टोलीका लागि परम्परागत पोसाक लगाएर एउटा कार्यक्रममा प्रस्तुत दिएको भिडियो सामाजिक सञ्जाल फेसबुकमा आफैले पोस्ट गरेपछि एकजना इरानी गायिकालाई अदालतमा हाजिर हुन निर्देशन दिइएको छ। चीनका तीनवटा प्रमुख वायुसेवा कम्पनीले 737 म्याक्स विमान उडाउन नपाएको भन्दै अमेरिकी कम्पनी बोइङसँग क्षतिपूर्ति माग गरेका छन्। र केन्याका प्रसिद्ध लेखक तथा अभियानकर्ता बिनिया वाङ वाइनाइनाको 48 वर्षको उमेरमा मृत्यु भएको छ।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। भोलि बिहान 7:15 बजे बिहानी पख लिएर हामी आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।